नमस्कार अनि स्वागत छ फेरि पनि नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक बिरामी बिरामी छु। हिजो बेलुकादेखि चाहिँ म हल्का बिरामी नै छु। के बिरामी भन्दाखेरि चाहिँ म तपाईहरुलाई सुनाउँछु। मेरो चाहिँ प्रेसर वात्तै बढेर चाहिँ हाई भएछ कि, अनि त्यही भएर हल्का रिङ्गटो चलेर चाहिँ, हल्का भन्दा पनि एकदमै धेरै नै रिङ्गटो चलिरहेको थियो। अनि हिजो औषधि सौषधि गर्दा गर्दा अनि आज अलिक सन्चो भएर चाहिँ म उठेको छु। त्यही भएर मैले हिजो पनि भ्लग ल्याउन सकिनँ, अस्तिको दिन पनि भ्लग ल्याउन सकिनँ। बर्खा पनि लागिसकेको छ हाम्रो चाहिँ गाउँमा होइन। अब यस्तो त होइन गाउँमा होइन, गाउँको समस्या भनेको पानी परेर बाढीले खोला सोला लगेर चाहिँ हाम्रो लाइन पनि छैन। त्यसैले मैले मोबाइल चार्ज नभएर, अनि मोबाइल चार्ज त म जसरी पनि बनाउँथेँ नै, म बिरामी भएर सुतेको कारणले चाहिँ मैले भिडियो पनि ल्याइनँ। त्यसको लागि सरी भन्न चाहन्छु। र अनि धेरैजनाको मागमा चाहिँ मैले आज अर्को भ्लग लिएर आइसकेको छु। के भ्लग भन्नु पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको हुनसक्छ साथीहरू। अलिक साँझ पऱ्यो कि, साँझ त परिसक्यो अनि लाइन पनि ठ्याक्कै गयो क्या अहिले, त्यही भएर हल्का गाह्रो पनि भएको छ भिडियो बनाउनुको लागि चाहिँ। मैले चाहिँ आज के लिएर आएको छु भन्दा होम टुर। मेरो पछाडि देखिराख्नु भएको छ एउटा सानो झुप्रो। यही झुप्रोको चाहिँ मैले तपाईँहरूलाई भिजिट गराउन चाहन्छु। धेरैजनाले भनिराख्नु भएको थियो तपाईँको होम टुर गर्नु न दिदी प्लिज भन्नुभएको थियो। नगरेको पनि 2 वर्ष भइसकेको रहेछ। ठिक छ त भनेर अनि मैले चाहिँ अनि यो मेरो होम टुर गर्नु पर्यो भनेर अस्तिदेखिको मेरो प्लान हो। तर म बिरामी भएर 3 दिन थला परिसकेपछि मैले आज भर्खरै भिडियो बनाउँदैछु। अब हेर्न, यो अहिले भिडियो बनायो, भोलि दिनभरि लाएर अपलोड गर्नुपर्छ, बल्ल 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 अपलोड हुन्छ। त्यो पनि के गर्ने भने तपाईँहरूले माया गरिदिनु, त्यो दुःख लाग्छ मलाई, दुःख लाग्छ। अनि त्यही हो, अब धेरै नबोलौँ, म बिरामी पनि छु, धेरै च्याउसँग गयो भने फेरि ए बिरामी मान्छे कति कराएको भन्छ होला होइन। ठिकै छ, म बिरामी छुइनँ। अनि अब लाइन पनि छैन, अब अँधेरोमै मैले होम टुर गर्ने निर्णय गरिसकेको छु साथीहरू। के गरौँ, मेरो क्यामेराम्यान चाहिँ अरनी राणा मगर साइली बहिनी हुनुहुन्छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अनि अरनीको पनि के अरे युट्युब च्यानललाई सब्सक्राइब गरिदिने साथीहरू। अस्तिको उडिहाल्यो च्यानल, अनि फेरि नयाँ च्यानल बनाएको छ उसले। अब चाहिँ उसले भिडियो चाहिँ उसले ल्याउने छ रेगुलर होइन। तपाईँहरूले चाहिँ 100K 100 subscribe पनि दिनु पर्यो। के पो के भनेछु क्या। अनि साथीहरू त्यही हो, अब मेरो सानो सानो भयो नि झुप्रो छ, यसको चाहिँ म तपाईँहरूलाई होम टुर, मेरो होमको चाहिँ टुर गराउन चाहन्छु साथीहरू। अनि लास्टसम्म हेरेर चाहिँ तपाईँहरूले के प्रतिक्रिया दिनु होला, के भएन होइन, के भएन के मिलेन भनेर चाहिँ तपाईँहरूले घरमा यो चाहिँ कुरा पुगेन, यो चाहिँ चिज पुगेन है, यस्तो गर है अनु राणा सरकार भनेर तपाईँहरूले चाहिँ भन्नु पर्यो। अनि मैले गर्ने साथीहरू। आथा अब रात पनि परिसक्यो अनि पानी पनि पर्न लागिसक्यो। अनि त्यसपछि त मरेको छुइनँ, अनि त्यसपछि लाइन पनि छैन। अब यस्तै यस्तै दुःख सुखको कुराहरू के त सुनाउनु होइन। ठिकै छ, अब हामी चाहिँ जाउँ होम टुर गर्नु। Let's go baby. फर्स्टमा चाहिँ हामीले हेर्नु छ हाम्रो टोयलेट पाइखाना, हाम्रो पाइखाना छ। अनि यो चाहिँ टोयलेटको के अरे पानी छ। अनि त्यसपछि साथीहरू यो चाहिँ अस्ति भरे हामीले रोपेको फुलहरू यति राम्रो भइसकेको छ। बर्खा लाग्यो नि, त्यही भएर बर्खामा चाहिँ फुलहरू फर्स्ट आउँछ, एकदमै खुसी लाग्छ। म चाहिँ फ्लावर लभर हो नि त म, त्यही भएर होइन
फ्लावर चाहिँ होइन, प्लान्ट लभर, प्लान्ट।
प्लान्ट पनि फ्लावर पनि यो कस्तो राम्रो यस्तो भइसकेको छ। अनि यहाँ छ मेरो प्लान्ट छ, प्लान्टै प्लान्ट प्लान्टै प्लान्ट छ होइन। अलिक यसो गर्नु, अलिक यस्तो गर्दै गर्ने, फेरि घरिघरि यस्तो घरिघरि यस्तो। टुगाले चाहिँ आउँछ क्या, फेरि उसलाई चाहिँ आउँछ, उसलाई चाहिँ अलिक आउँदैन नि त, त्यही भएर। यो चाहिँ हाम्रो लक्की प्लान्ट छ। यो चाहिँ मैले ल्याएको अस्ति भर्खरै 300 रुपियाँमा किनेर ल्याएको फुल फुलिराखेको छ, देखाइँदैन अलिक आएर। अनि त्यसपछि यहाँ फुलै फुल छ, देख्न सक्नुहुन्छ, प्लान्ट फुल प्लान्ट फुल। अब यही त होइन टुर गराएको भनेको हेर्नै सक्नुहुन्छ। यो चाहिँ मऱ्यो क्या अस्ति भर्खरै। अनि यहाँ फुल छ, यहाँ फुल छ।
मलाई जाने बेला
त्यसो नभन्न यार, मेरो फुललाई त्यसो नभन्न यार। साथीहरू देख्न यहाँ पनि लक्की प्लान्ट चाहिँ एकदमै राम्रो भएको छ। अन्त यहाँ चाहिँ फुल नै फुल, यो फुलको नाम चाहिँ थाहा छैन मलाई।
मैले ल्याएको यही छ नि होइन भन्नु न दाइ,
अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मनी प्लान्ट भन्दो रहेछ यसलाई चाहिँ होइन।
भइसकेको छ फर्स्ट क्लास यस्तो रोक्नु होला तपाईँहरू गाई छ
अनि त्यसपछि यहाँ छ यो पनि प्लान्टै छ त, नगर न हौ।
सुन्दैन।
अनि नसुने पनि अन्त मलाई डिस्टर्ब हुन्छ नि त। अनि त्यसपछि मेरो चाहिँ यहाँ यो चाहिँ गुलाबको फुल हेर्नु ल्याएर रोपेको, मरेको जस्तो भएको छ, यो मरेको है बाँचेको थाहा छैन, यो बाँचे पनि मरे पनि होइन। त्यो भर्खर यो भर्खर रोपेको फुल यो चाहिँ। अनि त्यसपछि यो पनि प्लान्टै छ हाम्रो, यो चाहिँ यत्रो प्लान्टै छ हेर्न, खाउँ चाइनिजहरूले खाने जस्तो कि प्लान्टै छ। अनि यहाँ पनि प्लान्ट फुलहरू छ हेर्न सक्नु, पुतली फुल देख्न सक्नुहुनेछ फुलै फुल। अनि यता लाउरे फुल छ, यहाँ चाहिँ लाउरे फुल छ, अस्ति भर्खर ल्याएर रोपेको। अनि यहाँ चाहिँ प्लान्टहरू छ, यहाँ फुलहरू छ। अनि यता देखाउन सक्नुहुनेछ हाम्रो बुवाको अन्डरवेयरहरू। यो त सबै अब यति केही पनि छैन, यो लुगा सुकाउने ठाउँ छ। अनि यता हाम्रो ऊ छ, पानीको ट्याङ्की छ। अनि त्यसपछि यता हाम्रो किचन छ, यता चाहिँ किचन छ हाम्रो। अनि त्यसपछि अब हामी भित्र छिर्छौँ एकछिन ल,
फेरि भन्नु।
मैले के भन्नु चाहिँ बिर्सेँ क्या मैले। अब मेरो लुगा फेरि अब चाहिँ हामी भित्र लागौँ, तर लाइन चाहिँ छैन हाम्रो घरमा आज। अब हामी भित्र छिर्छौँ साथीहरू, let's go अरे क्या। अनि यता चाहिँ अब केही पनि छैन, यहाँ डोको छ हाम्रो। यो चाहिँ हाम्रो मिजाबेको कोठा हो कि, तर मिजाबेको चाहिँ तालचा लागिरहेको छ, घरमा हुनुहुन्न, त्यही भएर बुवा मिजाबेको चाहिँ हामीले टुर गराउँदैनौँ। मिजाबेको होम चाहिँ अरे हाम्रो अरनी चाहिँ यहाँ छ। अब भने साथीहरू यताको मान्छे हुनुहुन्न, त्यही भएर हामी चाहिँ यता लागौँ ल। अब यो चाहिँ हाम्रो अरनी, अनि त्यसपछि टुगा, हजुर मम्मी अनि खुसीको रुम हो।
कोठा भाडामा बस्नुहुन्छ।
यहाँ चाहिँ सुत्नुहुन्छ अरनी र खुसी। अनि त्यसपछि यहाँ लुगा झुन्ड्याउने ठाउँ छ, अँध्यारो भयो क्या। यहाँ हजुर मम्मीको दराज छ एउटा, हजुर मम्मीको सिरक छ जाडोमा ओढ्ने, अनि अरनीको लुगाहरू, मेरो लुगाहरू छ। अनि त्यसपछि यहाँ चाहिँ फोटो छ, को को होला यो चिन्नु ल, अनु, अन्जु, अरनी, टुगा, खुसी।
निन्द्रा पुग्न।
यहाँ चाहिँ हामी 5 जना छौँ। यहाँ चाहिँ खुसी जस्मिन जन्मेकै थिएन, यो चाहिँ तिहारको फोटो हो, यो सानो फोटो बनाएर यहाँ राखेको छौँ। अनि त्यो चाहिँ यहाँ चाहिँ अन्जु छ, यहाँ अन्जु माइली बहिनी सानो 50 रुपियाँ खालको यो फोटो बनाएर राखेको छ। अनि त्यसपछि यता यो चाहिँ हजुर मम्मी र अनि टुगा सुत्ने यो चाहिँ बेड हो।
हजुर मम्मी
अनि यता के के छ देखाइदिनु। यहाँ चाहिँ मेरो औषधि छ, यहाँ चाहिँ औषधि देख्न सक्नुहुन्छ है, औषधिकै सहारामा बाँचिरहेको छ, तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ। अनि यता चाहिँ सबै ऊ छ, सबै खिचडी मिचडी के के छ के के छ यहाँ नै सबै तेलहरू, हजुर मम्मीको यो मालिस गर्ने तेलहरू छ, अनि गिलासहरू छ, त्यति नै हो है साथीहरू।
के के छ हजुरको सामानहरू
अब होइन यो रुममा चाहिँ केही पनि छैन भनौँ होइन। यो हजुर मम्मी र टुगा सुत्नुहुन्छ भने यता खुसी र अरनी सुत्नुहुन्छ। यो कोठामा ढोका लगाइदिउँ ल, अब हामी यो कोठामा ढोका लगाइदिउँ साथीहरू। यो सर्ट लाइन भएन नि त साथीहरू, कस्तो नमजा भयो है टुर गर्नु। अब भने हामी अर्को कोठातिर जाउँ। यो चाहिँ खाली कोठा हो साथीहरू, यो कोठा होइन। यहाँ चाहिँ हाम्रो 82 सालको पात्र पनि आइसकेको छ। अनि यता फोटो देखाइदिएँ, को को भनेर चिन्नुहुन्छ होला, पक्कै पनि चिन्नु भएन भने म तपाईँहरूलाई होइन, म तपाईँलाई भन्दै देखा न, यता अनु, मगर, म, अनि यता कान्छी जस्मिन, अरनी र टुगा, अनि यो खुसी, ए जस्मिन, अनि बुवा र म, बुबा र म।
सम्पर्क गर्नु होला। जस्मिन
अझै यहाँ हामी 3 जना कि 4 जनाको छैन, हजुर मम्मी, मिजाबै, मम्मी अनि खुसी, 4 जनाको फोटो अझै पनि यहाँ लाउने बाँकी छ। अनि यो चाहिँ मेरो क्युट घडी, ल्याउने बित्तिकै यो ठोक्दाखेरि फुटेर यस्तो भएको छ, बिरिक बिरिक त्यो पनि बाँधेर चलाएको छु। यहाँ छ हाम्रो ऐना, घरिघरि यसो बाँदरमुखी अनुहारहरू यसो देखाउँछ, बाँदरमुखी अनुहारहरू यसो गरेर छस्स पार्नुको लागि छ। अब हामी अर्को यो गोदाममा छिरौँ ल साथीहरू। अब पुरै हजुर मम्मी, अरनी, टुगा, खुसीको रुम चाहिँ देख्न सक्नुहुन्छ, यस्तो छ पुरै, तर अँधेरो छ है, अहिले चाहिँ लाइन नभएर अँधेरो भयो कि कस्तो नमजा भयो है। अब भने हाम्रो गोदामतिर छिरौँ साथीहरू। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ धान छ हाम्रो, बिउ होला यो। अनि यहाँ छ अरनी, टुगा, जस खुसी, अरनी, यो टुगा 3 जनाको चाहिँ यो किताब राख्ने टेबल, अनि यो लुगा राख्ने ठाउँ, अनि मुनि चाहिँ थोत्रो किताबहरू राखेको छ।
राख्दैन खुसी यति
अनि यता सबै बोरै बोरा के के गजाङ गुजुङ चाहिँ गोदामै भनौँ होइन। यता मोबाइल चार्ज गर्ने ठाउँहरू छ। अनि त्यसपछि ए यता एउटा बिग्रेको भने फिल्टर छ, यो बिग्रेको छ, अस्ति भर्खर बिग्रेको।
भन्नु न यता
अनि त्यसपछि यहाँ चाहिँ बुवा र मम्मीको दराज छ, यहाँ चाहिँ बुवा र मम्मीको दराज। अनि त्यसपछि यहाँ चाहिँ यो सिरक छ। यता चाहिँ के के राख्ने खिच्री मिच्री राख्ने टेबल छ। यहीँ कुत्ता साला कुत्ता बिरालो जस्तो बिरालो देखाउँछस्।
अन्दिको तिनवटा बच्चा छ
अनि त्यसपछि यो चाहिँ म घरिघरि गर्मी भएको बेला यहाँ सुत्ने ठाउँ हो यो चाहिँ होइन। त्यो मेरो सिरक डसनाहरू सबै कुरा छ। अनि यहाँ चाहिँ मेरो लुगाहरू छ। घरिघरि म यहाँ गर्मी भएको बेला मात्रै यहाँ सुत्छु म।
हाम्रो
अनि त्यसपछि यहाँ चाहिँ अब मेरो औषधिहरू राख्ने ठाउँ हो। अनि त्यसपछि चाहिँ यहाँ सबै सबै फोहोर यहाँ फुल अघि फुल होइन होइन गुन्द्रुक केलाउनु भएछ, यतिको छोड्नु भएछ मम्मीले।
फुल होला खुसीले
यहाँ लुगाहरू सुकाएको छ। अनि यो यतादेखि चाहिँ यो हाम्रो यस्तो राम्रो गाउँ देख्छ, हेर्न सक्नुहुन्छ हाम्रो छतदेखि चाहिँ।
तर अहिले चाहिँ आज चाहिँ धेरै नै धुम्मिएको छ र खासै राम्रो देखेको छैन है साथीहरू। अब त देख्न सक्नुहुन्छ धेरै यो यति राम्रो हाम्रो गाउँ देख्ने ठाउँ होइन। यो चाहिँ हाम्रो भैँसीको थला भयो भने, अनि उहाँ धानको बिउ राख्नुहुँदैछ हजुर मम्मी, अनि त्यसपछि मम्मी, अनि टुगा, खुसी, जस्मिन, अनि त्यसपछि तलको अङ्कल सघाउन आउनु भएको छ, धानको बिउ राख्नुहुँदैछ। यहाँ चाहिँ बर्खा लाग्यो, अब धान रोप्ने बेला भयो, त्यही भएर हाम्रो चाहिँ धानको बिउ राख्नु हुँदैछ। हाम्रो गाउँ देखि नै हाल्नुभयो पक्कै पनि तपाईँहरूले। अब भने हामी लाग्छौँ। यता चाहिँ यस्तो फोहोर छ कि फेरि यता चाहिँ कोही सुत्दैन नि त केही, अनि त्यही भएर यता चाहिँ खासै सफा पनि गर्दैन। यो चाहिँ हाम्रो मिसिन, यो चाहिँ खटखटे, यो हाम्रो लुगा सुकाउने मिसिन भयो। यता चाहिँ यता देखाउँदा सबै घिच्रिक्क छ सबै,
लसुन प्याज
यस्तो फोहोर छ। अनि यहाँ चाहिँ लसुन छ र अनि त्यसपछि हाम्रो यही कोठाको यतापट्टि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ भर्याङ भयो। अनि त्यसपछि यता चाहिँ हाम्रो प्याज राख्ने ठाउँ छ यहाँ। अनि चाहिँ यो पोका र पोकी सबै यो फाल्ने लुगाहरू यहाँ रेडी गरेको, यो फोहोरको गाडीहरू आएपछि फाल्नुपर्ने हुन्छ हामीले। अनि यो चाहिँ हाम्रो प्याज, यसपालिको प्याज सकिन आँट्यो तर नि आधी छ र नि, आधी नै सकिसकेको छ।
आधी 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 नै छ।
अब चाहिँ यो कोठा, यो चाहिँ गोदाम भनौँ, यो गोदामलाई चाहिँ बन्द गरिदिउँ ल। ए होइन, एउटा कुरा मैले जे देखाउनु पर्ने त्यो देखाउने। हाम्रो जाँतो पनि छ साथीहरू, यहाँ हेर्नु हाम्रो जाँतो पनि छ यहाँ। यो जाँतोलाई चाहिँ यो जाँतो बढार्ने कुचो भयो भने यो चाहिँ यसलाई यसरी पार्नुपर्छ। यसले चाहिँ हाम्रो मकै पिस्छ, कोदो चाहिँ पिस्दैन, सानो सानो यो चाहिँ मकै पिस्ने हो। अनि यता चाहिँ सबै गरेर जाडोको लुगाहरू छ, अनि बुवाको कोटहरू छ। अब भने यो कोठालाई बन्द गरिदिउँ ल। अब यो कोठालाई बन्द गरिदिउँ साथीहरू। अनि यहाँ छ हाम्रो खाट। अनि यहाँ चाहिँ हाम्रो कपाल कोर्ने काइँयोले तेल काइँयो राख्ने हाम्रो डोको। यो चाहिँ कस्तो छ साथीहरू हेर्नु ल, चिटिक्क परेको कस्तो छ। अब हामी बुवा मम्मीको कोठामा छिरौँ। यहाँ पनि पात्र छ, फेरि पात्र त फेरि कोठा कोठामा छ नि फेरि। हाम्रो बुवा र मम्मीको यो कोठामा छिरौँ।
घरमा नि होला।
यहाँ चाहिँ के के छ भन्दाखेरि चाहिँ इन्टु 5 गर्दैन। अनि यो चाहिँ जस्मिन र मम्मीको बेड हो। यो चाहिँ जस्मिन र मम्मी सुत्नुहुन्छ यहाँ चाहिँ। उहु त्यहाँ जस्मिनले मुत्छ भनेर त्यो पनि लागेको छ, के अरे प्लास्टिक। यो जस्मिनको घोडा भयो, गाई हो घोडा, जस्मिनको यो तुरु तुरु गर्ने ठाउँ। अनि यहाँ चाहिँ एउटा सानो बाकस छ, बाकसभित्र चाहिँ के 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 राखेको छ। अनि यता सबै यो लुगाहरू झुन्ड्याएको छ। अनि यहाँ छ के को अचार हो यो?
अमला कस्तो दामी मैले बनाएको, मैले ल
यो अमलाको अचार बुवाले बनाउनु भएको, अनानीले बनाएको अमलाको अचार। अनि यो चाहिँ के हो फेरि?
म
यो चाहिँ मह रहेछ हाम्रो चाहिँ, यो एक बट्टा मह रहेछ। अनि त्यसपछि यहाँ चाहिँ टमाटरको अचार छ। अनि यो हाम्रो मालहरू छ। अनि यहाँ बुवाको लुगाहरू झुन्ड्याएको छ, यो मार्ने भइहाल्यो। अनि यो चाहिँ बुवाको ऊ, बुवा त फेरि यिनै चार्जर सुत्ने ठाउँमै चार्जर घुसाइराख्नु पर्छ नि, यहाँ राख्नु भएको छ। अनि बुवाको बेड भइहाल्यो यो। अनि मासतिर चाहिँ सबै के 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 छ, खिच्रो मित्र खिच्रो मित्र घर छ यहाँ माथि माथि देख्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ चाहिँ अब यति नै केही पनि छैन। यहाँ सबै यो रेनकोट सेनकोट राख्ने ठाउँ यो भइहाल्यो, हाम्रो गुलेली यो भइहाल्यो, गुलेली बिरालोलाई हान्ने गुलेली।
बिरालो लाग्यो।
अनि बुवाको फ्यान छ। अनि टिभी छ हाम्रो, अस्ति भर्खरै चट्याङले हानेर यस्तो बनाइदिएको छ, हेर्नु न, चट्याङले हानेर बिगारेको छ। यहाँ पनि यहाँ हानेको छ है
दुईटा मन्त्री
मल्टिप्लगहरू सबै। अनि हाम्रो बुवाहरूको कोठा चाहिँ देख्न सक्नुहुनेछ सर्लक्क। यहाँ त बत्ती थियो नि है, बत्ती बाल्दा यहाँ कस्तो देख्छ।
निक्ल्यो साँझ यहाँ कहाँ आउँदा डर लाग्छ, जोड्नुपर्छ नि तार।
ओ अहिले यहाँ सोलरको बत्ती छ नि त, अनि मैले सोलरको बत्ती बाले अघि देखाउनु पर्थ्यो है। अनि यो चाहिँ हाम्रो बुवा र मम्मीको रुम। यहाँ चाहिँ किनकि बुवा र मम्मी चाहिँ सँगै सुत्नुहुन्न भनेर क्या, त्यस्तो कुरा त नसुनाउनु पर्ने त्यही पनि है होइन। त्यही पनि अब बुवा र मम्मी चाहिँ अब र त नि मम्मी जस्मिनसँग सुत्नुपर्छ, नानीले मुत दिन्छ नि, त्यही भएर बुवा र जस्मिन र नानी मम्मी उहाँ। अनि यहाँ चाहिँ बुवा मात्रै सुत्नुहुन्छ। बुवाको लुगाहरू हेर्नुपर्छ यहाँ फेरि छरपिष्ट लुगै लुगा छ यहाँ। अनि त्यो चाहिँ यहाँ चाहिँ बुवाको हेलमेट छ, अनि घडी छ, अनि चाहिँ यहाँ भगवान्को फोटोहरू छ। अनि यता यता के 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 राख्ने ठाउँहरू छ। अनि ए यहाँ बट्टामा माछा पनि छ साथीहरू, बुवाले मारेर ल्याउनु भएको माछाहरू छ यहाँ, खोलादेखि मारेर ल्याउनु भएको माछाहरू
नयाँ बोटो गर्नु पो साथी भएर अस्ति ठुलो
के अरे सुकाएर राख्नु भएको छ। अब चाहिँ भने हाम्रो बुवाको कोठादेखि चाहिँ हामी बाहिर निस्क्यौँ ल।
यति हो है हाम्रो चाहिँ बुवा घरको कोठा चाहिँ यतिमा केही पनि छैन है। फेरि यहाँ पनि यति हो। अब के चाहिँ चाहियो त होइन, सुत्ने ठाउँ भयो भइहाल्यो, अरू त के चाहियो र। हाम्रो बुवाको र मम्मीको कोठाहरू यो भइहाल्यो। अब भने एउटा कोठा बाँकी छ। यो कोठाको चाहिँ चाबी पनि भन्ज्याङ पनि छोडिएछ। अहिले म चाबी लिएर आउँछु, अनि त्यसपछि फेरि यसको पनि भिजिट गराउँछु। मिजाबी आइपुग्यो भने मिजाबीको पनि कोठाको भिजिट गराउँछु है साथीहरू। म अहिलेको लागि चाहिँ हामी एकछिन विश्राम लिन्छौँ। दिमाग सर्ट भयो क्या मेरो, फरक हुनु पनि सर्ट भयो। चाबी लिएर आउँछु भन्दै बिर्सेछु, कोठाको चाबी लिएर आउनु बिर्सेछु। यहाँ आएको, यहाँ कोही पनि सुत्दैन नि त, त्यही भएर चाबी नै ल्याउनु बिर्सेछु। अब एकछिनपछि म चाबी लिन जान्छु, लिएर आउँछु। रात पनि परिसकेको छ। मिजाबी आयो भने मिजाबीको पनि कोठाको भिजिट गराउँछु म, अनि यो कोठाको पनि भिजिट गराउँछु। ल साथीहरू, मेरो घर चाहिँ यही हो है। फेरि देख्न सक्नुहुनेछ म माथि, यहाँ माथि आएर म चाहिँ तपाईँहरूलाई मेरो घर देखाउँदैछु। यो हामी 9 जना परिवार भएको घर चाहिँ यही हो। राम्रो त खासै राम्रो त छैन, अब यतिको होला गाउँको घर होइन, राम्रै भन्नु पर्यो। ठिक ठिकै छ, नराम्रो पनि भन्न पर्दैन, राम्रो पनि भन्न पर्दैन, ठिकै छ। हामी बस्नु खानु बस्नु भइरहेको छ, सुत्नु भइरहेको छ होइन, घाँस बाँस कपास ठिक छ। यो चाहिँ हाम्रो घर। अनि त्यसपछि यता चोक जाने बाटो, यो हाम्रो गाउँ भइहाल्यो मासतिर। अनि यो चाहिँ हाम्रो रुद्राक्षको बोट, म त्यो रुद्राक्षको बोटमा छु। रुद्राक्ष पनि फुल्दैछ अलिअलि। अब भने एउटा मात्रै, ए दुईटा मात्रै कोठाको चाहिँ मैले भिजिट गराउनु छ। अब म चाबी लिन जान्छु, लिएर आउँछु, अनि चाहिँ भिजिट गराउँछु। हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, लाइन पनि आइसकेको छ हाम्रो, अनि हाम्रो मिजा पनि आइसक्नु भएको छ। मिजाको कोठाको पनि भिजिट गर्ने मालिक चाहिँ मिजा खोल्नु, ढोका खोल्नु, नलजाउनु न, के पनि हुँदैन क्या, नलजाउनु न, के को लाज।
राम्रो छैन। किन लाजमा लजाउनु र?
ल मिजाको कोठा चाहिँ यहाँ छ, थोत्रो त हुन्छ त अनि।
त्यसो थोत्रे, त्यसो थोत्रे छ।
मिजाको बत्ती कसरी बत्ती बाल्नु यहाँ उफ्रेर? यो ए बलो। हाम्रो मिजाको कोठा चाहिँ यहाँ हो। मिजाको सुत्ने खाट चाहिँ यो हो, एउटा छ, एक्लै सुत्नुहुन्छ उहाँ। अनि चाहिँ यहाँ चाहिँ मिजाको बुफर छ, टर्च छ, अनि उहाँ खुकुरी छ, छाता छ। आउनु न भित्र आएर बस्नु न, यहाँ म तपाईँलाई देखाउनु परेन।
कर्दालाई खुकुरी
रात परिसकेको छ। अनि मिजाको यो चाहिँ मिजाको आफ्नै डोको हो, आफ्नो आफ्नो हुन्छ नि त डोको, त्यही भएर।
आयो आयो।
अनि त्यसपछि मिजाको हेर्नु एक्लै एकजनाको मात्रै हतियार कतिवटा छ। अनि यहाँ ब्रसहरू राख्नु भएको छ। अनि त्यसपछि यहाँ छ सबै लुगाहरू चाहिँ यहाँ राख्नु भएको छ। अनि त्यसपछि हाम्रो मिजा भाइ चाहिँ यहाँ नेकपा एमाले हो, त्यही भएर सूर्यमा भोट हाल्नु भएको छ भन्नु अरे के।
अनि हातदेखि हात अनि ध्यान
अनि त्यसपछि हाम्रो मिजा भाइको यो दराजमा के छ हेरौँ ल। सरक है, आमामामा, साबुन त एकजनालाई कत्रो हौ यो साबुन प्लास्टिक रहेछ। ए बस भाइ बस यहाँ ल। अनि मिजाको नाम्लोहरू यहाँ छ, बोरामा के छ मिजा भाइ यो बोरामा लुगा।
लुगाहरू
अनि मिजाको गेटिस पनि छ यहाँ, गेटिस आफ्नो आफ्नो छ गेटिस चाहिँ फेरि यहाँ। अनि त्यति नै यहाँ यति छ, यति छ, माथि छाता छ। अनि त्यो छाता पनि कतिवटा हो एकजनाको कि त्यो मिजा मेरा ल्याएर राखिदिनु भएको।
टाढाबाट हिँड्नु परेन, सानो सतक
ए अनि त्यसपछि हाम्रो मिजा भाइको चाहिँ यहाँ पानी चाहिँ यहाँ चाहिँ पानी खाने बोतलहरू यहाँ छ।
छैन, पानी त
अनि त्यति नै हो, मिजाको केही पनि छैन अझ ल।
केही पनि छैन, सकेको
ल ए जुत्ताहरू छ यहाँ। ए खोइ त राम्रो जुत्ता पनि थियो जस्तो लाग्छ यहाँ, जुत्ता र चप्पल रहेछ एक एक जोर।
त्यही हो जुत्ता सब।
ल मिजाको कोठाबाट चाहिँ हामी निस्क्यौँ ल। अब चाहिँ भने हामी एउटा मात्रै कोठा बाँकी छ, एउटा कोठाको भिजिट गरौँ ल। ल साथीहरू, यो चाहिँ हाम्रो पाहुना कोठा हो। यो चाहिँ लास्टमा यो चाहिँ सबैभन्दा राम्रो छ है हाम्रो कोठाहरू क्या। अनि त्यसपछि अब आउँछ साथी, यहाँ चाहिँ यो चाहिँ हाम्रो पाहुना कोठा तपाईँहरूलाई म देखाउन चाहन्छु साथीहरू होइन। यता चाहिँ यो खुसीको जामा छ, बर्थडेको जामा। अनि यो चाहिँ मेरो साथीले पोखराबाट मेरो साथीले गिफ्ट पठाइदिनु भएको यो र अनि यो चाहिँ मेरो साथीले गिफ्ट पठाइदिनु भएको। अनि यो लभ चाहिँ म आफैले बनाएको। अनि त्यसपछि यो गिटार चाहिँ मैले यो म्युजिक भिडियो खेलेको, फर्स्ट म्युजिक भिडियो खेलेर चाहिँ मैले गिटार किनेको थिएँ। यो तार खुस्क्यो। ल ल ल ल ल ल ल ल ल जुधे भाले भाले जुदाइ हो। अनि यता चाहिँ यहाँ चाहिँ मेरो लुगा छ, यहाँ चाहिँ मेरो एटेन्जी छ। अब यो सुटकेस बोकेर म ढुइँ जाँदैछु एक दिनमा होइन। अनि यो चाहिँ सबै मेरो लुगाहरू हो, यहाँ एउटा मुढा छ। अनि अनि स्पेसल त यो दराज मैले नयाँ किनेको साथीहरू भन्नुहुन्छ भने इटहरीदेखि किनेर ल्याएको, हेर्नु न, ल्याउँदा ल्याउँदा यति आधी फुटाइदिएर आधी सिसा फुटेर भङ परिराखेको छ। अब यसलाई बनाउनु पर्ने छ होइन। दराजभित्र चाहिँ केही पनि राखेको छैन फेरि, यति लुगा छ। अनि त्यसपछि यहाँ चाहिँ पैसा छ है अलिअलि भन्नु अरे क्या। ए नदेखाऊँ पैसा, नदेखाऊँ, देखाउनु हुँदैन, सह जान्छ। अनि यहाँ मुनि सिरक राखेको छु, यता मेरो लुगाहरू राखेको छु, साडीहरू। अन्त चाहिँ यहाँ चाहिँ जाडोको लुगाहरू राखेको छु। स्पेसली मेरो यो नयाँ दराज किनेको, त्यसका बाद स्पेसल नै भएन नि, किनकि यस्तो भयो नि त। अनि यो बेड चाहिँ पाहुना आउँदा सुत्नुहुन्छ, तर कहिले काहीँ म पनि सुत्छु यहीँ एक्लै। अनि अब यति भइहाल्यो साथीहरू होइन, अरू त के भन्नु। यहाँ सबै मेरो मुनि सबै मेरो लुगाहरू छ। अनि यहाँ जुत्ता छ, यहाँ हेर्नु, यहाँ चाहिँ मेरो जुत्ताहरू छ, यो सबै लगाएको, यो साम्बा जुत्ता अस्ति नयाँ वर्षमा किनेको। अनि यो चाहिँ मेरो न्यू यो बुट हो होइन। यो चाहिँ म अब स्पेसल ठाउँमा जाँदा मात्रै लाउँछु, यो लगाएको पनि छुइनँ मैले। अनि यता हिल छ मेरो, यो कुर्ता सुरुवालसँग लाउने हिल। अनि अरू चप्पलहरू उतापट्टि छ। अब यति नै देखाउँ होइन। अनि त्यसपछि यो चाहिँ हाम्रो टेबल, के गर्ने भन्दाखेरि चाहिँ यो टेबलमा बस, यो दराजको सिसा फुटेर हेर्नु यस्तो भएर चाहिँ बुवाले बनाइदिन्छु भन्नु चाहिँ त्यतिकै भइरहेछ। यो चाहिँ टेबल हामी यो मुकबाङ भिडियो बनाउँछ, हजुर मम्मी म अरान टुवा मुकबाङ भिडियो बनाउँदाखेरि यो टेबलले उ गर्छौँ। अनि यो चाहिँ मेरो भ्लग बनाउँदाखेरि किनेको, यो भ्लग बनाउने किनेको यो मैले शङ्ख सभामा खाँदबारीमा किनेको यो 1000 रुपियाँमा। अन्त चाहिँ यो चाहिँ मेरो अब एयरपोर्ट भइहाल्यो, यो कहिले काहीँ सुन्छु। यो मिरिन्डा अस्ति खाएर अलिकति उबारी राखेको, यो खानुलाई राखेको छु।
अलिकति खाऊ न त। तर किन देखाएँ
गिलास लिएर आउनु न गिलास।
अझै भोला भोला
अनि यो चाहिँ पर्स छ, यो चाहिँ म चाहिँ दोकानमा जान्छु, दोकानको पैसाहरू राख्छु यहाँ।
कि देखाउँदै नसुने।
यो चाहिँ पर्स ल्याउनु न, गिलास लिएर आउनु न। अनि त्यसपछि यहाँ यता आइज ल। अनि यहाँ चाहिँ मेरो कपाल छ, यो चाहिँ कहिले काहीँ टिकटक बनाउँदाखेरि लाउने कपाल। अनि यो चाहिँ मेरो फुपूले गिफ्ट दिनुभएको ब्याग छ यो होइन। म चाहिँ माथि चढेर देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ मेरो फुपूले गिफ्ट दिनुभएको ब्याग हो। यो कपालै पनि राखेको छु मैले। यो चाहिँ बुनेको ब्याग हो, कस्तो दामी छ है। वाउ, फुपूले गिफ्ट दिनुभएको। अनि त्यसपछि यो चाहिँ फर्स्ट टाइम खाँदबारीमा मैले पाएको बुक्की, यो भाउजूले दिनुभएको। Thank you so much भाउजू, भिडियो हेर्नुहुँदैछ भने है। अनि त्यसपछि म चाहिँ फेरि साथीहरू यो मलाई सुनको खासै वास्ता लाग्दैन कि, अनि यो पित्तलहरू के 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 हुन्छ नि बजार औँठीको चाहिँ म औँठी लभर हो, त्यही भएर मैले औँठी यति छ मेरो यहाँ, यति धेरै हेर्ने, यहाँ यति धेरै औँठीहरू छ मेरो। अनि यो चाहिँ हाम्रो मुकबाङ भिडियो गर्दाखेरि खाने यो बटुको हो, बटुकोमा लाएर खाने। अनि यो कप भइहाल्यो। अनि यो चाहिँ मेरो यो सजावट। अनि यो चारवटा नाङ्लो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। यो चारवटा नाङ्लो चाहिँ मैले लाटालाई, एउटा लाटा हाम्रो गाउँको लाटा मिजाबे हुनुहुन्छ, उहाँले बुनिदिनु भएको यो चारवटा। अनि यो फुल चाहिँ मैले अस्ति नै यहाँ सजाउनलाई ल्याएको। अनि यो दुईवटा हेरबिन छ सेम सेम, यो चाहिँ मुकबाङ भिडियो गर्दाखेरि लाएर खाने। यो हजुरआमाको हो, यो चाहिँ हजुरआमाको बर्थडेको हो, जस्मिनको बर्थडे आउँछ, जस्मिनको बर्थडे पनि यही काम लाग्छ। अनि ऊ माथि चाहिँ ऊ छ के अरे चुरा छ जस्मिनको। अनि पानी खाने टुम्लेट भइहाल्यो, यो ऐना। अनि यहाँ चाहिँ मेरो सुनको सिक्री छ अरे क्या, सेन्टहरू छ। अनि यो चाहिँ मेरो माइक छ, अहिले चाहिँ मैले माइक लगाएको छुइनँ है, राति भइसक्यो त्यही भएर अल्छी लागेर। यहाँ मेरो माइक छ, यो चाहिँ मेरो चुरा दुईवटा। अनि यहाँ पनि मेरो औँठी पनि छ, अर्को पनि छ औँठी, यो पनि यहाँ राखिदिन्छु। औँठी त लगाइराख्नु है, साडीसँग लाउन ल्याएको चुरा कहाँ जाँदा लाउनु साडी है। अनि यहाँ छ मेरो यो माला, साडीसँग लाउने माला। अनि म झरेँ ल। अनि त्यसपछि यहाँ छ मेरो पासपोर्ट छ साथीहरू। मैले पासपोर्ट बनाएको नि 3 वर्ष लगभग भइसकेको छ। अब कहिले विदेश जानु हो, पासपोर्ट बनाउने बित्तिकै म बिरामी भएको थिएँ, त्यत्तिकै अनि रोकेको रोकेकै छ। अनि त्यसपछि यो मेरो आइफोनको खोल, तर मेरो आइफोन छैन, खोल मात्रै छ। ए अनि यो चाहिँ मेरो नयाँ ब्याग हो, अस्ति भर्खर किनेको यो। कतिको होला यो भन्नु त, यो म भन्दिनँ ल तपाईँहरूलाई, तर यो ब्याग कतिको होला प्लिज गेस गर्नु त। यो चाहिँ मेरो नयाँ बोकेकै छुइनँ, मैले ल्याएर मात्रै राखेको छु।
चोखा भात हेरे भात के भयो?
अब एक दुई दिनमा यो कतै जाँदाखेरि बोक्छु म।
चोखा दिएको थिएँ।
अनि यो चाहिँ मेरो पुरानै ब्याग भइहाल्यो। यो चाहिँ घोडा। अनि मेरो यहाँ मिरिन्डा देखेको खानु मन लाग्यो अरे, एकछिन पहिले दिउँ ल। भयो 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 भन्नु न, भयो भन्नु छैन भन्दै। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ। अब अरू के देखाउनु भन्दाखेरि यो मेरो गुडिया भइहाल्यो। त्यतापट्टि चाहिँ यो मेरो गुडिया छँदैछ होइन। अब यो पनि पाना पुरानो भइसकेको छ। यो मेरो बाघ। अनि त्यसपछि
के हो यो चाहिँ?
केही पनि होइन यो। अनि त्यसपछि यो चाहिँ झन्डा मैले अस्ति नै कहाँदेखि ल्याएको भन्दाखेरि उहाँदेखि लिएर आएको, के दिङलादेखि, भोजपुर दिङलादेखि लिएर आएको यो झन्डा। कहिले कहिले भ्लग बनाउनु टाढो बाटो जाँदाखेरि बोक्नुपर्छ नि त। अनि अब यो सोफा भइहाल्यो, मिजा पनि बस्नु भएको छ, म पनि बसेको छु। यो चाहिँ हाम्रो, मलाई चाहिँ एउटा तर ठुलो सोफा ल्याउनु मन लाग्छ, तर के गर्नु ठाउँै छैन।
यस्तोमा चाहिँ मजाले निन्द्रा आउँछ होला।
अरू बेला निन्द्रा लाग्दैन होला भन्नु क्या। खै त
भात हेर्नु टुका छिटो हो, भात डढ्यो।
अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो पूजा गर्ने ठाउँ।
एकखेप चलाइदिएको थिएँ जाम।
यो चाहिँ एकछिन न, यो चाहिँ पूजा गर्ने ठाउँ छ हाम्रो होइन। यो चाहिँ कहिले काहीँ पूजा गर्छौँ हामी। अन्त चाहिँ यहाँ छ हाम्रो ब्याग। अनि यो मेरो रिङ लाइट भइहाल्यो, यो टिकटक बनाउँदाखेरि गर्ने। अनि यो चाहिँ मुकबाङ भिडियोहरू गर्दाखेरि गर्ने यो स्ट्यान्ड भयो। यो पनि भ्लग गर्ने स्ट्यान्डै हो। अनि यो चाहिँ भ्लग बनाउने स्ट्यान्ड, यो मुख्य चाहिँ यो हिजो यो फुटेको छ अस्ति भर्खरै।
5-6 वटा रहेछ।
अनि त्यसपछि यहाँ गमला छ, यहाँ गमला छ, यहाँ थालहरू छ, अनि यहाँ पावर ब्याङ्क छ, यहाँ मोबाइल चार्ज गर्ने ठाउँ छ।
यो के भन्छ अरे? खालि
सोफा, सोफा भन्छ यसलाई,
एक पेप्सी एक पेप्सी एक पेप्सी लिएर आएको।
मिरिन्डा हौ, मिरिन्डा नानी चाहिँ।
मिरिन्डा, ए मिरिन्डा। ल अब त्यही हो साथीहरू, हाम्रो कोठाहरू चाहिँ यस्तो छ है, वरिपरि यो कोठा यस्तो छ। अनि यो चाहिँ हाम्रो गाउँला भाइ, ठुलो बुवाको छोरा यहाँ किन आएको हो भन्नु।
बोलाएर आएको होइन।
ल त्यही हो साथीहरू, अब हाम्रो लास्ट कोठा यही थियो। कस्तो छ यो चाहिँ अलिक पाहुना कोठा भन्दा अलिक राम्रो सरसफाइ गरेर राम्रो बनाएको छ होइन, अरू त त्यस्तै हो। अब यति नै ल। ल साथीहरू, आजको हाम्रो अस्ति ल्याएको फुटा तपाईँ छिर्नु भएको थिएन होला यहाँ।
यो दराज कहिले ल्याएको? ल मैले आजै देखेको है।
अनि ऊ फुटाइदिएछ क्या उहाँ गाडीवालाले, अनि अब के गर्नु होइन, आफै फुटाएको होइन त्यो जानी जानी होइन।
निकै फुटाएछ
ल साथीहरू, आजको मेरो होम टुर कस्तो लाग्यो? मेरो सानो भए पनि, सानो घर भए पनि मैले चाहिँ होम टुर गरेर घर चाहिँ देखाएको छु तपाईँहरूलाई।
गाडीमा यत्रो ल्याएको। अनि
कस्तो के कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अब यस्तै हो गाउँको घरहरू होइन, खासै राम्रो हुँदैन, के गर्नु, बिल्डिङ घर छैन, तिन तलाको, के गर्ने, यस्तै हो। ल ठिक छ साथीहरू, अब अर्को भ्लगमा भेटौँला। आजको भ्लगबाट बिदा हुन्छु, बाई बाई।
ल ठिक छ, फेरि खानु पाइयो, फेरि खानु पाओ।
के अरे है
ल ठिक छ, फेरि खानु पाओस्, फेरि ल्याओस्।
ल।